दिएर यो भिडबाट निकाल्ने प्रयास गर्नुहोला। उहाँहरूलाई ठेलमठेल गरेर।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसबारेमा जानकारी गराउनुहोला। रवि लामिछाने लगायत विरुद्ध आज कसले गर्दैछन् त बहस, नीतिश राईले कस्तो दिए आदेश, हिजो किन भयो स्थगित, यसबारेमा जानकारी। संविधान संशोधनको चर्चाले नजिकिँदै मधेस केन्द्रित दलहरू द्वन्द्वकालीन ज्यादतीका पीडितमाथिको षड्यन्त्र अति भएको अब सर्वोच्च अदालतकै सक्रियतम पाउलन त न्याय, यसबारेमा पनि जानकारी आजको समाचारमा। अंग्रेजी नयाँ वर्षको प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मले दिए शुभकामना। भीमरावले आज पार्टी गठन गर्ने तयारीमा के नाम राख्दैछन् त पार्टीको, यसबारेमा पनि जानकारी आजको समाचारमा जानकारी दिनेछौँ। नयाँ वर्ष 2025 को अवसरमा प्रधानमन्त्री ओलीद्वारा सम्पूर्ण देशवासीहरूलाई शुभकामना दिएका छन्। बीपीको मेलमिलाप नीति भनेकै राजसंस्था र प्रजातान्त्रिक शक्तिको एकता भएको कमल थापाको दावी छ, यसबारेमा पनि जानकारी दिनेछौँ। रवि लामिछानेको मुद्दा उल्टिने सङ्केत देखिएको छ भने रवि लामिछानेको रिहाईको बारे पनि ठूलो खबर आएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। यतिखेर राजसभाका नेता कार्यकर्ता पोखरा केन्द्रित भएका छन्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कानुन सबैलाई बराबर हुने भएकाले सहकारी ठगीमा जो संलग्न भए पनि कानुनी प्रक्रियामा लैजानुपर्ने बताएका छन्। काङ्ग्रेस मकवानपुरले हेटौँडामा आयोजना गरेको 49औं राष्ट्रिय एकता एवं मेलमिलाप दिवस 2081लाई सम्बोधन गर्दै उनले गल्ती गरेको भए आफूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका हुन्। बीपी कोइरालाले मेलमिलापको प्रस्ताव लिएर भारतबाट आएको दिनलाई स्मरण गर्दै महामन्त्री गगन थापाले पार्टीभित्र त्यसलाई साँगुरो बनाउन नहुने बताएका छन्। उनले पार्टीभित्रको मेलमिलाप र एकतालाई मात्रै लिएर बीपीलाई सम्झिने हो भने अन्याय हुने उनको भनाइ छ। कार्यक्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया र केन्द्रीय सदस्य मोहन आचार्यले मेलमिलाप दिवसको अवसरमा सबै नेता तथा कार्यकर्तालाई पार्टीले बलियो बनाउन सङ्गठित भएर अगाडि बढ्नुपर्ने निर्देशन दिएका थिए। नेपाली काङ्ग्रेस मकवानपुरका सभापति बुद्ध लामाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली काङ्ग्रेसमा आबद्ध भएर विभिन्न कालखण्डमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरको सबै क्षेत्रमा सन्तुलित विकास भएको बताएका छन्। भरतपुर स्थित मेघौलीमा हिजो आयोजित भएको भरतपुर भ्रमण वर्ष 2024 वार्षिक उत्सव तथा राष्ट्रिय रैथाने खाना महोत्सव 2081 को समापन समारोहलाई सम्बोधन गर्दै उनले विकास गर्नै सक्दैनन् भन्ने निराशजनक भाष्य रहेको अवस्थाबाट उठेर भरतपुर महानगरपालिकाले सबै क्षेत्रमा विकास गरेको स्मरण गराएका छन्। अध्यक्ष प्रचण्डले भने नेतृत्वले इमान्दारिताका साथ गर्न चाह्यो भने जनताको सेवाप्रति, जनताको विकासको आवश्यकता र आकांक्षाप्रति इमान्दार भएर गर्न चाह्यो भने धेरै काम गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण भरतपुरमा प्रस्तुत भएको छ। उनले भरतपुरको सिको देशभरिका सबै तहले गर्नुपर्ने स्पष्ट सन्देश दिएका छन्। अध्यक्ष प्रचण्डले भने एकीकृत प्रकृतिले दिएको जल, जमिन, जडीबुटी, हिमाल, पहाड र तराई सबै पर्यटकीय स्थल हो। त्यसको निम्ति भौतिक पूर्वाधार, जनचेतना र रचनात्मक कार्यक्रमको विकास भने नेतृत्वले गर्नुपर्ने हुन्छ। यो सबै चितवन तथा भरतपुरमा रहेको उनले बताएका छन्। भरतपुर महानगर प्रमुख रेणु दाहालले भरतपुर तथा मेघौलीलाई पर्यटनबाट विकास गर्नका लागि सुरक्षित सहरको रूपमा विकास गर्दै आइरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी उमेरले 4 दशक अवधि खर्च गरेको पार्टीबाट निकालामा परेपछि भीम रावल यतिखेर झनै व्यस्त छन्। काठमाडौँको टोखास्थित उनको निवासमा बिहान सबेरदेखि साँझ अबेरसम्म उनलाई भेट्न पुग्नेहरूको ताती लागिरहेको छ। सन् 2030 सालमा विद्यार्थी आन्दोलनका क्रममा राजनीतिसँग जोडिएका उनी त्यसयता अनवरत क्रियाशील थिए। नेकपा एमाले जस्तो देशको एउटा शक्तिशाली पार्टीको उपाध्यक्ष र गृह तथा रक्षा मन्त्री जस्ता महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व लिनुका साथै उप प्रधानमन्त्रीको पदमा समेत उनी पुगे। पछिल्ला 3 वर्ष यता पार्टीको मूलधारबाट छुट्टिँदै गएका थिए। पार्टीमा उनको क्रियाशीलता कम हुँदै गएको थियो। अहिले पार्टीबाट निकालिएपछि उनको एकाएक सक्रियता र व्यस्तता बढेको छ। भेटघाट र परामर्शको म्याराथन श्रृङ्खलाका बीच नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल बुधबार आफ्नो अवधारणा पत्र सार्वजनिक गर्ने भएका छन्। उनी आफ्नो आगामी कदमबारे धारणा सार्वजनिक गर्न आज दिउँसो 1 बजे काठमाडौँमा पत्रकार सम्मेलन गर्न थालेको बताइएको छ। उनी निकट स्रोतका अनुसार भीम रावलले बुधबार नयाँ राजनीतिक शक्ति निर्माणका लागि तयार पारेको अवधारणा पत्र वाचन गर्नेछन्। करिब 1 घण्टामा वाचन गर्न सक्ने गरी उनले अवधारणा पत्र तयार पारेका हुन्।
भीमरावले बेग्लै राजनीतिक शक्ति निर्माण गर्ने तयारीका साथ आफ्नो अवधारणा पत्र सार्वजनिक गर्न लागेको भए पनि तत्काल पार्टी नै घोषणा भने नगर्ने निकटस्थहरूले बताएका छन्। पार्टी घोषणा गर्नु अघि उनले देशव्यापी अभियान सञ्चालन गर्ने, भित्रभित्रै सङ्गठन र सम्पर्क सञ्जाल बढाउँदै लैजाने सोच बढाएका छन्। 7वटै प्रदेश र 77वटै जिल्लामा गएर जनमनोविज्ञान बुझेर प्राप्त राय सुझावका आधारमा नयाँ पार्टी घोषणा गर्ने उनको योजना रहेको उनी निकट नेताहरूले बताएका छन्। राहुललाई नजिकबाट सघाइरहेका एक नेताले भने देशव्यापी अभियान सञ्चालन हुन्छ, यसमा करिब एक वर्ष जति लाग्न सक्छ, त्यसपछि पार्टी घोषणा होला। दर्शक महानुभाव, त्यसैगरी अदालतमा विचाराधीन अवस्थामा रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका रवि लामिछाने सहित 7 जनालाई कारागार पठाउन सरकारी वकिलले माग गरेका छन्। जिल्ला अदालत कास्कीमा मंगलबार भएको थुन्चेक बहसमा सरकारी वकिलहरूले सबै अभियुक्तलाई पूर्वपक्षका लागि कारागार पठाउन माग गरेका थिए। लामिछाने सहित 7 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पुस 7 गते जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दा दायर गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बयान सकिएपछि हिजो मंगलबार थुन्चेक बहस सुरु भएको हो। थुन्चेक बहसमा बोल्दै सहायक जिल्ला न्यायाधीश वक्ता शान्तिदेवी शर्माले अनुसन्धानका क्रममा देखिएका तथ्य इजलासमा राखेकी थिइन्। मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने उनको जिकिर छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67ले 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने अभियुक्तलाई अनुसूची 1 र 2 अनुसार कसुरमा प्रतिवादीलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न सक्ने प्रावधान रहेको छ। उनले इजलासमा भनिन्, प्रारम्भिक रूपमा दोषी देखिएको खण्डमा प्रावधान अनुसार नै पूर्वपक्ष हुनुपर्छ। इजलासमा उपस्थित अधिवक्ता युवराज पराजुलीका अनुसार सहायक जिल्ला न्यायाधीश वक्ता पौडेलले 2080 असोज 18 गते सूर्यदर्शन सहकारी ठगीका विषयमा दायर गरिएको अभियोग पत्रमा थप अभियोग र पूरक अभियोग पत्र ल्याउन सक्ने भनिएकाले सहकारी पीडितले दिएको पूरक जाहेरीका आधारमा अनुसन्धान गरेर थप अभियोग पत्र र पूरक अभियोग पत्र अदालतमा पेश गरिएको उनले बताए। सहकारी सञ्चालक एवं गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईले विभिन्न कम्पनी दर्ता गरेर उक्त कम्पनीहरूका सञ्चालकहरू मिलेर सङ्गठित रूपमा सहकारीको बचत रकम हिनामिना भएको पनि उनले बताएका छन्। सहकारीको पैसा गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणाली, नेचर्स हब्स प्रणाली लगायतमा पैसा लगिएको छ। त्यो पैसा प्रतिवादीहरू छविलाल जोशी, रवि लामिछाने, जीवी राई, कुमार रम्तेल, रामबहादुर खनाल लगायत कम्पनीका सञ्चालकहरूले सङ्गठित रूपमा हिनामिना गरेका छन्। यसरी लगिएको रकमलाई शुद्धिकरण बनाउन लेयरिङ गर्दै लगेको देखिएकाले निजहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न हुन आग्रह गर्दछु, उनले बहसमा भनिन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामप्रसाद खनाल, मीना गुरुङ, आरती गुरुङ र कृष्णबहादुर गुरुङ मुद्दाका प्रतिवादीमा रहेका छन्। उनीहरूको बयान सकिए लगतै हिजो मंगलबार थुन्चेक बहस सुरु भएको थियो। थुन्चेक बहसको सुरुवात सहायक जिल्ला न्यायाधीश वक्ता सुजाता पौडेलले गरेकी थिइन्। अर्का सहायक जिल्ला न्यायाधीश वक्ता शान्तिदेवी शर्माले बोल्दा बोल्दै समय सकिएको अधिवक्ता पराजुलीले बताए। उनका अनुसार कार्यालय समय सकिएपछि न्यायाधीश नीतिश राईले समय सकिएकाले भोलि फेरि निरन्तरता दिने गरी बहस स्थगित गरेका थिए। सहकारी पीडितका तर्फबाट बहस गर्न महान्यायाधीश वक्ताको कार्यालयबाट न्याय न्यायाधीश वक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधीश वक्ता प्रकाश गौतम, उच्च सरकारी वकिलको कार्यालयका सहन्यायाधीश वक्ता गोविन्दराज गौली, जिल्ला न्यायाधीश वक्ता कमला काफले, सहायक जिल्ला न्यायाधीश वक्ताहरू विपिन राज तिवारी, शर्मा र पौडेलले बहस गर्नेछन्। प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, डा नारायण घिमिरे, रोहत वास्तुला, हरि सुवेदी लगायतले आज बहस गर्नेछन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 19 जना सहकारी सञ्चालक विरुद्ध 2080 असोज 19 गते नै मुद्दा दायर भएर अदालतमा विचाराधीन छ। उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले पुस 5 गते सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि थप अभियोग दर्ता गरेको थियो। सहकारीका पूर्व अध्यक्ष जितेन्द्र बाबु जीवी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको छ। पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवकुमार गुरुङ, भविश्वर अर्याल र आयुष्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायत व्यक्ति विरुद्ध सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछानेसहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनीसहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग 1 अर्ब 51 करोड भन्दा बढी रकम बिगो माग गरिएको छ, जसमा रवि लामिछानेसँग सहकारी ठगी अभियोगमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपियाँ बिगो असुल गर्न माग गरिएको छ।